सिंहदरबार परिसर देशकै कार्यपालिका र व्यवस्थापिका रहेको महत्त्वपूर्ण क्षेत्र, सरकारको केन्द्रीय सचिवालय रहेको स्थान, प्रधानमन्त्री कार्यालयदेखि सबै मन्त्रालयहरू एवं संसद सचिवालय रहेको ठाउँ अर्थात् सिङ्गो देश सञ्चालन सिंहदरबारले गर्छ। परिसरभित्र सबै मन्त्रालयसहित अन्य विभिन्न सरकारी निकायका गरी करिब 50वटा भन्दा बढी कार्यालयहरू छन्। यसले गर्दा स्वाभाविक रूपमा यहाँ सर्वसाधारणदेखि सरोकारवाला व्यक्तिहरूको भिडभाड हुने नै भयो। तर सर्वसाधारणलाई सिंहदरबार पस्न भने अझै सास्ती हुने गरेको छ। करिब 7500 कर्मचारी नियमित सिंहदरबार प्रवेश गर्छन्। मोटरसाइकल करिब 3000, चारपाङ्ग्रे गाडी 800 प्रवेश गर्छन्। दैनिक करिब 1800देखि 2500 व्यक्तिहरू मन्त्रालय एवं कार्यालयहरूले पठाएको प्रवेश पास मार्फत सिंहदरबार दक्षिण गेट हुँदै प्रवेश गर्ने गरेका छन्। तर दक्षिण गेटमा रहेका 5वटा झ्यालबाट प्रवेश पास वितरण गरिएको भए पनि प्रभावकारी पास व्यवस्थापन नहुँदा सर्वसाधारणले शास्ति भोग्नु परेको छ। विभिन्न मन्त्रालयले पास पठाउँछन्। भिड नियन्त्रण गर्न र वितरण प्रणालीलाई प्रभावकारी बनाउन भन्दै पास आएका व्यक्तिहरूको नाम डिस्प्ले बोर्डमा देखाउन खोजिएको छ। तर दुईवटा मात्रै डिस्प्ले चलेका छन्। भिड भने नियन्त्रण हुन सकेको छैन। सर्वसाधारणले सिंहदरबार प्रवेशद्वार नै प्रभावकारी रूपले सञ्चालन हुन नसकेकोमा असन्तुष्टि व्यक्त गरेका छन्।
यहाँ जो मान्छे आउँछन् नेपाली नागरिकता लिएर आउने, उसको चाहिँ पुरै फोटो खिचेर त्यहाँ एउटा सिस्टम बनाउने विदेशमा जस्तै, त्यो चाहिँ ठ्याक्क त्यहाँ उभिएपछि उसको सबै कुरो सेक्युरिटी देखिने, त्यति देखेपछि सरासर भित्र जानुपर्ने अवस्था बनायो भने यो सहज हुन्छ। यो साह्रै परम्परागत भयो भन्ने मलाई लाग्छ। झन्झटिलो, धेरै झन्झटिलो। आफ्नो मान्छे छैन भने पास दिन माथिबाट नाम नपठाउने भयो भने ऊ भित्रै जान सक्दैन।
डिस्प्ले बोर्ड निरन्तर चल्दैनन्। प्रवेश पास वितरणलाई प्रविधि मैत्री बनाउने सिंहदरबार व्यवस्थापनको काम असफल भएको छ। त्यसो त सिंहदरबारभित्रका मन्त्रालयले सर्वसाधारणलाई पास पठाउन पनि कुनै विधि पद्धति बनाएका छैनन्। कसलाई पास पठाइयो र ती व्यक्ति आए आएनन् भनेर कतै हाजिरी पनि हुँदैन। मन्त्रालयहरूको कुनै एक शाखा अथवा कोठाबाट मात्र पास जाने होइन। जुन कुनै कोठा जुन कुनै शाखाबाट एउटा फोनको भरमा पास जाने गरेको छ। यसले गर्दा सिंहदरबारमा अनावश्यक मान्छेको समेत भिडभाड बढी नै हुने गरेको छ। तर कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता तेजबहादुर सुवेदी असम्बन्धित व्यक्तिलाई सिंहदरबार प्रवेशमा सिफारिस नगरिएको बताउँछन्।
जुन शाखा महाशाखामा उहाँहरूको काम हो त्यहाँका अधिकृतहरूको सम्पर्क गरेर उहाँहरूबाट आफ्नो कामको विषयमा थप जानकारी लिनु पर्यो भने हाम्रो सिंहदरबार मूल गेटमा यहाँबाट पास पठाउने व्यवस्था हामीले मिलाएका छौँ र यसरी चाहिँ पास गेटमा गइसकेपछि त्यहाँ सुरक्षाकर्मीहरूले त्यो पासको आधारमा प्रवेश पाउने व्यवस्था मिलाइएको छ। नागरिकता अथवा अरू कुनै परिचय खोल्ने कागजपत्रको आधारमा मात्रै हामीले उहाँहरूलाई प्रवेश पास उपलब्ध गराउने व्यवस्था मिलाएका छौँ। जस्तो उहाँहरूको कुनै फाइल यहाँ हाम्रो अध्ययनको क्रममा अथवा कारबाहीको क्रममा छ भने त्यो फाइलसँग सम्बन्धित मान्छेहरूलाई मात्रै अथवा कुनै निवेदनसँग सम्बन्धित मान्छेहरूलाई मात्रै हामी सिफारिस गर्ने गर्छौँ। अन्यथा टेलिफोनको भरमा कृषि मन्त्रालयमा प्रवेश पाऊँ भनेर हामी त्यसरी सिफारिस गर्ने गरेका छैनौँ।
सिंहदरबार प्रवेशका निम्ति मन्त्रालयले नागरिकता, लाइसेन्स, पासपोर्ट, मतदाता परिचय पत्र, राष्ट्रिय परिचय पत्रको आधारमा चिट दिने गर्छ। चिट प्रहरीले हेरेपछि मात्र प्रवेश पाइन्छ। पालो कुर्नुपर्ने भएकोले कागजात भेरिफाई गर्न निकै समय लाग्छ। यसलाई अझ प्रविधि मैत्री र प्रभावकारी बनाउने भनिएको भए पनि हालसम्म हुन सकेको छैन। सिंहदरबारको सुरक्षा गृह मन्त्रालयले हेरेको भए पनि प्रविधि मैत्री बनाउन सिंहदरबारभित्रका सबै कार्यालयहरू उत्तिकै जिम्मेवार हुनुपर्ने भएकोले व्यवस्थित बनाउन नसकेको गृह मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदी बताउँछन्। भविष्यमा प्रविधि मैत्री बनाउँदै लगिने सुवेदीको भनाइ छ।
होइन, त्यसमा हामी लागि परेका छौँ होइन। यो चाहिँ सबै निकायको, किन भन्दा यो त अब एउटा निकायको मात्रै कुरा होइन, सुरक्षाको पाटो हाम्रो भयो होइन। समग्र सुरक्षा चाहिँ गृह मन्त्रालय अन्तर्गतको निकायले हेर्छ त्यहाँ, यानि कि नेपाल प्रहरी छ त्यहाँ होइन, नेपाली सेना पनि छ त, तर त्यो पास हेर्ने चाहिँ नेपाल प्रहरीले गर्छ होइन। अन्य निकायले पनि त्यसमा चाहिँ संलग्न हुने चाहिँ के भन्दा पास दिनेमा त अरू निकायको पनि कुरा छ होइन, गृह मन्त्रालय मात्रै होइन, सबै निकायको, सबै मन्त्रालयको, सम्माननीय प्रधानमन्त्रीज्यूको अब अफिस भनौँ न, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयदेखि लिएर सबै मन्त्रालयहरू एउटा मन्त्रालय बाहेक त सबै भित्रै छन् होइन। इभन चाहिँ सञ्चारको अब रेडियो नेपाल यहीँ छ, नेपाल टेलिभिजन पनि यहीँ छ होइन, कतिपय विभागहरू पनि यहीँभित्र छन् होइन। त्यसैले तत्त निकायले पनि त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ होइन। त्यसको लागि हामीले बैठक पनि बसिरहेका छौँ, अस्ति मात्रै पनि हाम्रो बैठक भएको थियो होइन। त्यसले चाहिँ अब काम सुरु गरिरहेको छ, मलाई लाग्छ निकट भविष्यमा त्यो हुन्छ होला।
देशको केन्द्रबिन्दु सिंहदरबारभित्र सेवाग्राहीलाई दिने सेवाको त यस्तो अस्तव्यस्तता छ भने अन्यत्र ठाउँमा कस्तो होला सहजै अनुमान लगाउन सकिन्छ। सर्वसाधारणलाई प्रभावकारी सेवा दिन सम्बन्धित निकाय चनाखो हुनुपर्छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथ एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।